महावीर पुन, जसको खुट्टामा जुत्ता थिएन, सामान्य चप्पल थियो। ढुङ्गै ढुङ्गाको भिड र डरलाग्दो बाटो, शरीरमा एकसरो पुरानो कपडा भिरेर एउटा गाडीमा भोट माग्दै हिँडेका छन्। झट्ट हेर्दा उनलाई कसैले उम्मेद्वार भनेर भिडमा चिन्न सक्दैनन्। उनको अघि पछि हिँड्ने समर्थक भने चिटिक्क बनेर हिँड्दा उनी भने निकै सामान्य जीवनशैलीमा देखिएका छन्। हामी महावीरलाई खोज्दै म्याग्दीमा पुग्दा उनी मुस्ताङ नजिकै पर्ने एउटा गाउँमा भोट माग्दै थिए। उनले त्यहाँ कुनै बाचा गरेका थिएनन्। उनी केवल भनेका थिए, मन भए भोट देऊ, नत्र नदेऊ।
भोट दिन मन लाग्यो गरे है।
महावीर सर, कस्तो भइरहेको छ अभियान?
कस्तो न कस्तो, कस्तो न कस्तो जस्तो
हजुर, आफ्नो गाउँमा अलि रमाइलो त भयो होला नि।
के को रमाइलो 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 त्यस्तै हो।
म नेता होइन, म समाजसेवी हुँ भन्दै भनिरहेका थिए।
नेता बनेकै छैन, म नेता हुनलाई चुनाव लडेकै होइन।
पहिले त शिक्षा मन्त्री बनिसक्नु भयो नि त,
त्यो मन्त्री भनेको नेता होइन नि।
अब त नेता बन्दै हुनुहुन्छ नि।
अब चाहिँ भन्दैन होइन।
अब नि होइन, के बन्ने अब, समाजसेवी?
समाजसेवा, समाजसेवा ल, नेता सेता गर्ने होइन। म नेता बन्नलाई यहाँ सांसद यहाँ बन्न आएको होइन।
जनताले कस्तो खालको प्रतिक्रिया दिनुभएको छ?
ठिकै छ, राम्रै छन्, मन पराउँछन्।
राम्रो छ, जितप्रतिको निश्चित छ?
निश्चित त 1000% छ नि, अब
1000% जितिन्छ।
जितिन्छ।
जबरजस्त मन्त्री जेनजीले बनाइदिए, तर मन्त्रालयमा हुँदा काम गर्न दिएनन् केही विषयले गर्दा, अनि झोक चढेर राजीनामा दिएर चुनाव लड्न आएको समेत उनले बताए।
मन्त्री पनि बनाइदिए, जबरजस्ती मन्त्री बनाइदिए, मन्त्री हुन्न भन्दा पनि मन्त्री बनाइदिए। अब किन भन्दाखेरि तपाईँलाई थाहा छ, भदौमा चाहिँ जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन भएपछि अब सरकार बन्दाखेरि मलाई पनि मन्त्री बनाइदिए। तर त्यो आन्दोलन हुँदाखेरि म चाहिँ काठमाडौँमा थिइनँ। म त मेरो जीवन कथाको किताब बेच्दै उहाँ पूर्वी नेपालमा थिएँ, ताप्लेजुङ भन्ने जिल्लामा थिएँ। त्यहाँ चाहिँ किताब बेचिराखेको थिएँ। काठमाडौँमा चाहिँ जेनजी आन्दोलन भएछ, अनि के के भएछ, के के भएछ काठमाडौँमा त। अनि मलाई मन्त्री बनाउन बोलायो, म आउँदैन भनेर धेरै चाहिँ के अरे कोसिस गरेँ नआउनको लागि, तर आखिरमा सुखै दिएनन्। मैले पनि सोचेँ कि त्यो भदौको त्यो अवस्थामा नेपालको चाहिँ अवस्था एकदमै अब चिन्तापूर्ण थियो, सबैलाई चाहिँ चिन्ता लागेको थियो। अब नेपालमा के हुन्छ कसो हुन्छ भनेर सबै त्यो आन्दोलनपछि नेपालीहरूलाई चिन्ता थियो। अब त्यस्तो अवस्थामा, सङ्कटपूर्ण अवस्थामा देशलाई अब मन्त्री भएर केही सहयोग हुन्छ भने ठिकै छ भनेर मन्त्री भएको हो।
उनको चुनावी घरदैलोमा कुनै तडक भडक देखिएन। एउटा साथीको गाडीमा र एउटा भने आफ्नै खर्चको गाडी मात्र उनले कुदाइरहेका थिए, केवल 6-7 जना सहयोगीलाई राखेर। भन्दै थिए, पैसा छैन, खर्च गर्न हुन्न, त्यसैले धेरै गाडी लिएर हिँडेन।
महावीर सर, एउटा प्रश्न, अहिले त धेरै उम्मेदवारले धेरै गाडीहरू बोकेर हिँडिरहेछन्, हजुर त एउटा गाडीमा मात्रै हिँडिरहनु भएको छ।
दुईवटा आएको छ, एकजना साथीले आफ्नो गाडी लिएर आएछ, एकजना यो
हजुर, त्यस्तो धेरै तामझाम केही देखिँदैन, मान्छेलाई चुनावमा धेरै खर्च गरेको देखिन्छ, हजुरमा यति धेरै सरलपन छ, यो के कारणले गर्दा होला?
पैसा नभएर।
पैसै नभएर होला र?
पैसै नभएर हो। भए पनि यस्तो कुरामा खर्च गर्ने होइन,
हजुर त अब डाक्टर वैज्ञानिकै हुनुहुन्छ, पैसै नहोला र?
यस्तो कुरामा भए पनि पैसा भए पनि खर्च नगर्ने हो। मसँग पैसा कहिल्यै हुँदैन।
महावीरले जनतालाई दोहोऱ्याइरहेका थिए, अरू नेता जस्तो म छैन, म मेरो गाउँ र म्याग्दीभरि डुलिरहन्छु, सेवा गरिरहन्छु, मन्त्रालयमा बिना काम बस्दैन, गाउँमा पसिरहन्छु र जनतालाई भेटिरहन्छु।
भोट माग्दाखेरि अनि जितेर गएपछि आउँदै नआउने त्यस्तो गर्ने रहेछन्। तर म त्यस्तो बोलेको कुरा नपुर्याउने मान्छे होइन। मैले बोलेपछि आउँछु भनेपछि आउँछु आउँछु, किनभने काठमाडौँमा मात्रै बसेर के गर्ने? काठमाडौँमा बसेर मेरो घर बनाउनु छैन मलाई, मेरो व्यापार व्यवसाय छैन, मेरो खेतीपाती छैन, म त रित्तै मान्छे त हो नि। अहिलेसम्म 33 वर्षसम्म म चाहिँ यसरी डुलेर बसेँ, गाउँ गाउँ डुलेर, यही म्याग्दी जिल्लामा डुलेको त हो नि। ऊ त्यो परको खोप्राको डाँडामा त कुनै कतिपल्ट चढियो गनी नगरे गर्नु चाहिँ होइन। यो म्याग्दीको डाँडा काँडा कति चढियो, कति डुलियो।
त्यस कारणले म चाहिँ पटक पटक आएर भेटघाट चाहिँ गर्छु, मुख नदेखाउने भन्ने चाहिँ हुन्न। र कसैले पताउँदैनन्, यसो भन्दा नि अझै पताउनन् क्या। कति ठाउँमा त म साँच्चै आउँछु के भन्दाखेरि पनि पत्याउँदैनन्। अनि नपत्याउनेहरूलाई मैले के भन्छु भने, यदि म आएन भने बिनीमा मलाई भेट्यो भने लौरोले कुट्यो भए यसरी कुटाउने, कुट्यो भने पनि म रिसाउने छैन भनेको छु। बाठो रहेछ महावीर पुन, लाटो जस्तो देखिन्थ्यो, चुनाव लड्न उठ्दैन भन्थ्यो, भित्रभित्र त चुनाव लड्न उहाँ योजना बनाइसकेको रहेछ पनि भन्छन्। म योजना बनाएर आएको होइन। अनि महावीर पुन चाहिँ ले यो सरकारलाई चाहिँ ठग्यो, झुक्क्यायो पनि भन्छन्। त्यसैले मैले कसैलाई झुक्क्याउन होइन, मैले ल्याउन खोजेको शिक्षा सम्बन्धी र विज्ञान प्रविधिको विकास सम्बन्धी तीनवटा अध्यादेश ल्याउन नसकेको हुनाले मैले चाहिँ राजीनामा दिएको हो। फेरि भन्छु, यदि त्यो भएको भए म राजीनामा दिने थिएन, चुनाव लड्ने थिएन। मलाई त्यो चुनाव जितेर लडेर अनि चाहिँ नेता बन्नु छैन। म चाहिँ नेता हुँदै होइन, अहिलेसम्म नेताको काम गरेको छैन। र चुनाव जितेर गए पनि, संसदमा गएर सांसद भए पनि म नेता हुँदैन, म चाहिँ समाजसेवा नै हुने हो। यसैले म चुनाव लडेको कारण थाहा पाउनुहोस्। अब म चाहिँ स्वतन्त्रबाट उठेको छु, स्वतन्त्र उम्मेदवार भएर उठेको छु, कुनै पार्टीमा लागेको छैन। किन पार्टीमा लाइन, किन स्वतन्त्रबाट उठेँ भन्ने कुरा तपाईँहरूले पनि बुझ्नुहोस्। म किन स्वतन्त्रबाट उठेँ भने म पहिल्यैदेखि नै समाज सेवा गर्ने मान्छे हो। कहिले पनि मैले राजनीति गरेको छैन। राजनीति गर्ने मान्छेले, के अरे समाज सेवा गर्ने मान्छेले राजनीति गर्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता छ। किनभने समाजसेवा पनि गर्छु, राजनीति पनि गर्छु भन्यो भने त्यो काम चाहिँ सफल हुँदैन। म चाहिँ समाज सेवा के अरे राजनीति गर्नको लागि कुनै एउटा पार्टीमा लागेको भएदेखि अर्को पार्टीले घुँडा तान्थ्यो, खुट्टा तान्थ्यो, अगाडि बढ्न दिने थिएन, विरोध गर्थ्यो। राम्रै काम गर्दाखेरि पनि विरोध गर्छ क्या नेपालमा चाहिँ। अनि मैले अहिलेसम्म जति काम गरेँ त्यो काम गर्न सक्ने थिएन। अनि मैले अहिलेसम्म जति मान सम्मान इज्जतहरू कमाएँ त्यो कमाउन सक्ने थिएन राजनीतिमा लागेको भएदेखि। मैले किन त्यो काम गरेँ भन्दाखेरि म त एकदम शुद्ध शुद्ध समाजसेवा गर्ने मान्छे हो, शुद्ध समाजसेवा गर्ने मान्छे हो। र अहिले सांसदमा लडेर सांसद भए पनि म चाहिँ राजनीति गर्न जाने होइन माथि, म चाहिँ समाजसेवा गर्छु। सांसद भएर म चाहिँ समाजसेवा गर्छु। त्यसैले म चाहिँ पार्टीबाट उठेको होइन। पार्टीबाट उठ्ने भएदेखि त म चाहिँ पहिल्यै राजनीतिमा लाग्ने थिएँ। सबैलाई ओ केटाकेटीलाई त झन् धेरै नमस्कार छ, बुझ्यौ? केटाकेटीहरूले मलाई सम्झिनुपर्छ, मेरो बारेमा पढ्नुपर्छ, पछि गएर अलिक ठुलो भएर फेरि मलाई भेट्न आउनुपर्छ। त्यसो भएर केटाकेटीहरूले राम्रोसँग सम्झ्यौ मेरो अनुहार हेर है, मैले बोलेको कुरा पनि सुन। अब आज अचानक तपाईँहरूको यो काभ्रे गाउँमा आएको छु। काभ्रे गाउँवासी सबैलाई चाहिँ धन्यवाद छ। मलाई चाहिँ यहाँ देख्ने, मलाई चाहिँ भेट्ने भनेर पर्खेर बस्नु भएको छ। त्यसैले म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। म धेरै कुरा गर्न चाहन्न, धेरै लामो धेरै लामो भाषण पनि गर्न चाहन्न, म छोटकरीमा कुरा गर्न चाहन्छु। पहिलो कुरा, म यो चुनावको सिलसिलामा आएको हो। चुनावमा चाहिँ म उम्मेदवार भएको छु। उम्मेदवार भएको हैसियतले म चाहिँ मेरो आफ्नो छोटो परिचय म तपाईँहरूलाई दिन्छु र यो चुनावमा म किन उठेँ र मेरो चिन्ह के छ भन्ने कुराहरू तपाईँहरूलाई भन्छु। तपाईँहरूले धेरैले मेरो नाम सुन्नुभएकै होला।
म यही म्याग्दी जिल्लाको यही अन्नपूर्ण गाउँपालिकाको 8 नम्बर वडामा, अहिलेको अन्नपूर्ण गाउँपालिकाको 8 नम्बर वडा नाङ्गीमा त्यहाँ जन्मेको हो, त्यहीँ हुर्कियो। अब पढ्नको लागि चाहिँ कता कता गइयो र काम पनि गरियो अलिकति। र म अमेरिकामा पढेर फर्किएको, गाउँमा फर्केर यही म्याग्दीको वरिपरि काम गरेको अहिले 33 वर्ष भयो। धेरैलाई थाहा छैन होला, 2049 सालमा अमेरिकाबाट फर्केको हो। अहिलेसम्म म गाउँ गाउँमै काम गरेको छु। ऊ त्यो परको त्यो माथिको त्यो चुली त्यो खोप्रा डाँडामा त म त कतिपल्ट चढेँ, कतिपल्ट चढेँ। किन त्यसै डुल्न चढेको होइन। त्यो खोप्राको डिलमा चौरी 2054 सालतिर मैले त्यहाँ चौरी ल्याएर पालेको, त्यहाँ गाउँलेहरूलाई त्यहाँ चौरी राखिदिएको छ। अझै पनि छ त्यहाँ चौरी, त्यहाँ होटलहरू लजहरू छ। त्यो सुरुमा मैले बनाइदिएको हो। यसरी चाहिँ गाउँलेहरूको लागि, मेरो लागि बनाएको होइन, मेरो होटल खोलेको होइन, त्यो गाउँलेहरूको लागि त्यो डाँडामा मैले काम गरेको छ। अनि मैले धेरै यस्ता धेरै गाउँको लागि, गाउँहरूको सेवाको लागि काम गरेको हो। मैले चाहिँ यहाँ नोकरी खान आएको होइन, नेपालमा जागिर खान आएको होइन। मैले जागिर गर्दै गरिनँ। 33 वर्ष भयो नेपाल आएको, 33 वर्षमा मैले जागिर गर्दै गरिनँ, कुनै व्यापार गरेकै छैन, व्यापार गर्न नि जान्दिनँ, खेतीपाती गरेको पनि छैन, किनभने मेरो खेतबारी केही नि छैन, होइन, म रित्तो मान्छे छु। यसरी काम गरेको हो। अब विभिन्न किसिमको कामहरू गरियो। अब मेरो फाइदाको लागि होइन, जनताको फाइदाको लागि काम गरेको हो।
अन्तिममा तपाईलाई महावीरको कुरा र उनको सरल जीवनशैली र चुनावी घर दैलो अभियान कस्तो लाग्यो, के भन्नुहुन्छ उहाँलाई?